माननीय सभामुखज्यू, यो सरकारले कर्णाली प्रदेश बीउ बिजन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक आज यहाँ प्रस्तुत गरेको छ। यो हाम्रो प्रदेशको लागि अत्यन्त महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। यसको लागि म मन्त्रीज्यू र सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा हाम्रो कर्णाली प्रदेशलाई पहिलो कार्यकालमा निर्वाचित भएर आएका जनप्रतिनिधिहरूले र तत्कालीन सरकारले हाम्रो प्रदेशलाई अर्गानिक स्टेटको रूपमा विकास गर्दै लिने र यहाँको कृषि उपजलाई अर्गानिक खाद्य वस्तुको उत्पादनमा जोड दिँदै लिने भन्ने निर्णय गरेको थियो र आज 7 वर्ष बितिसकेको छ। र हाम्रो कर्णाली प्रदेशमा अर्गानिक स्टेटको रूपमा यस प्रदेशलाई अगाडि बढाउने सन्दर्भमा विभिन्न क्रियाकलापहरू भएका, प्रयत्नहरू भएका देखिन्छन्, तर आशातीत प्रतिफल भने पाउन सकिराखेको अवस्था देखिँदैन। हाम्रो देश कृषि प्रधान देश हो भनेर भन्ने गरिन्छ। केही वर्ष अगाडि हाम्रो देशबाट खाद्यान्नहरू निर्यात गरिन्थ्यो। भारत लगायतका अरू देशहरूमा नेपालको धान निर्यात गरिने अवस्था थियो, तर अहिले हामीले सबै खाद्य वस्तुहरू बाहिरबाट किनेर खानुपर्ने अवस्थामा पुगेका छौँ। यो परनिर्भरताको अवस्थामा यो विधेयक आएको छ। यो अत्यन्त महत्त्वपूर्ण यस कारणले पनि हो भन्ने मलाई लाग्छ। मैले पोहोर साल एउटा समाचार माध्यमबाट सुनेको थिएँ, हामीले प्रत्येक वर्ष 20 अरब रुपियाँको खाद्यान्न बाहिरबाट ल्याएर खाने रहेछौँ। 20 अरब रुपियाँको खाद्यान्न हामी किनेर खाँदै गर्दाखेरि फेरि हामी कर्णाली प्रदेशको नीति बनाउँदाखेरि के लेख्दा रहेछौँ भन्दाखेरि यस वर्ष हामी चाहिँ कर्णाली प्रदेशलाई आत्मनिर्भर बनाउने, खाद्यान्नमा आत्मनिर्भर बनाउँछौँ भनेर पनि लेख्दा रहेछौँ। प्रत्येक वर्ष लेख्दा रहेछौँ, तर कहिल्यै आत्मनिर्भर हुन सक्दैन। परनिर्भर भएर बाँच्नुपर्ने बाध्यता हामीलाई रहेछ। यस्तो किसिमको कुराहरूले हाम्रो कसरी चाहिँ विकास होला, यो विचारणीय कुरा छ। र यो बिउ बिजनको सन्दर्भमा कुरा गर्दै गर्दाखेरि बिउ र बेर्नाटी भन्ने चलन छ नि, बिउ बेर्नाटी। बिउ कहाँबाट आउँछ? बिउ के चाहिँ कम्पनीबाट, कुनै चाहिँ फ्याक्ट्रीबाट उत्पादन हुन्छ? कहाँबाट आउँछ? खानीबाट आउँछ बिउ? आउँदैन। बिउ उत्पादन गर्नुको लागि के चाहिन्छ त? बिउ उत्पादन गर्नुको लागि त माटो चाहिन्छ होला। बिउ बेर्नाटी भन्ने त्यस कारणले चलेको यो चाहिँ पुरानो भनाइ हो। बिउ बेर्नाटी ठिक हुनुपर्छ तब फसल ठिक हुन्छ भनिन्छ। खै त यहाँ त चाहिँ त्यो कुरा त कहीँ केही लेखिएको देखिँदैन त यसमा। बिउ असल बनाउने भन्ने कुरा मात्रै छ। बिउ असल बनाउनको लागि बेर्नाटी असल हुनुपर्छ, त्यो कुरा पनि यो विधेयकमा आउनुपर्ने थियो भन्ने मलाई लाग्छ। सभामुख महोदय, अस्ति यो वर्षामा हामी स्थानीय तहका केही प्रतिनिधिहरूलाई, प्रदेश सरकारका प्रतिनिधि, सङ्घीय सरकारका प्रतिनिधिहरूलाई भारतको हरिद्वारमा आचार्य बालकृष्णले निम्तो पठाएर हामी त्यहाँ गएका थियौँ। त्यो कार्यक्रममा विशेष गरेर एउटा पुरै क्लास यही बिउ बिजन र माटोको बारेमा क्लास लिएको थियो। त्यहाँ गएका अरू माननीय सदस्यहरूलाई पनि यो कुरा थाहा छ। र त्यो क्लासमा के भनिएको थियो भने बिउ बिजन, बिउ ठिक हुनुपर्छ, फसल ठिक हुनको लागि बिउ ठिक हुनुपर्छ, बिउ बिजन ठिक हुनुपर्छ। बिउ बिजन ठिक हुनुको लागि माटो ठिक हुनुपर्छ। माटोको चेक जाँच नगरिकन जहाँ पाए त्यही, जे पाए त्यही हामीले चाहिँ छरेर त्यसको राम्रो फसल आउन सक्दैन। माटोको चेक अनिवार्य छ। यसको लागि म नेपाली हुँ, नेपालमा जन्मेको मान्छे हुँ, भारत मेरो कर्मक्षेत्र भए तापनि म नेपालप्रति मेरो अगाध स्नेह छ, माया छ। त्यसकारणले म नेपालको कृषि क्षेत्रमा केही गर्न चाहन्छु। यसको लागि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले केही मेरो आवश्यकता महसुस भयो भने म सरकार मार्फत सहयोग गर्न चाहन्छु कि कृषि क्षेत्रमा, जडीबुटीको क्षेत्रमा र अन्य क्षेत्रमा पनि सहयोग गर्न चाहन्छु भनेर आचार्य बालकृष्णले भन्नुभएको थियो। त्यो कुरा हामीले लिएर यो कर्णाली प्रदेश सरकारका मुख्यमन्त्रीज्यूलाई पनि यो कुरा हामीले अवगत गराएका छौँ, सुनाएका छौँ, अनुरोध गरेका छौँ र त्यसबाट पनि हामीले लाभ लिनुपर्छ भनेका छौँ। तर अब अहिलेसम्म हुन सकेको छैन। यो कुरा पनि म फेरि यस सभामुखज्यू मार्फत यस सम्मानित सभामा कर्णाली प्रदेश सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यसलाई गम्भीरतापूर्वक लिएर यो कुरालाई पनि चाहिँ नोटिसमा राखेर काम अगाडि बढाओस् भन्ने चाहन्छु। र अर्को कुरा, अब चाहिँ समय सकिन लागिसकेको छ। बिउ बिजनको कुरा गर्दै गर्दाखेरि यो रुपडियाबाट, नाकाहरूबाट जथाभावी बिउ आउने गरेको छ। त्यसको क्वालिटी के हो, त्यसको चाहिँ परीक्षण के हो, त्यो बारेमा कुनै चाहिँ कुरा रोक्न सक्ने अवस्था देखिँदैन। त्यसकारणले त्यतातर्फ पनि विचार गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। अन्तमा म के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो चाहिँ यस चाहिँ विधेयकमा बिउ बिजनको परिभाषामा के लेखिएको रहेछ भन्दाखेरि यो गौण बिरुवा, इम्ब्रोइनिक प्लान्ट, खाद्य पदार्थ र सुरक्षात्मक आवरण भएको परिपक्व ओभ्युनियल, म्याच्योर्ड ओभ्युनियल वा यौनिक वा वनस्पति भनेर लेखिएको छ। यस्तो क्लिष्ट भाषा कानुनमा, कानुनका भाषा जहिले पनि सरल हुनुपर्छ, बोधगम्य हुनुपर्छ, सबैले बुझ्ने खालको हुनुपर्छ भन्ने सिद्धान्त छ। यस्तो क्लिष्ट भाषा लेखेर किसानले बुझ्छ? किसानले बुझ्ने भाषा यो हुन सक्दैन। यस्ता कुराहरूमा पनि ध्यान जानुपर्छ भन्ने लाग्छ। प्रस्तावनामा नै के भनेको छ भने आम जनतालाई गुणस्तरीय बिउ बिजन वितरण गर्नको लागि भनिएको छ। आम जनतालाई होइन कि कृषिमा काम गर्ने कृषक समुदायहरूलाई यो चाहिँ बिउ बिजन चाहिँ वितरण गर्नको लागि भन्ने कुराहरू ल्याउनुपर्छ।
सक्नुहोस् मान्य सदस्य।
ए कानुनी भाषा पनि मिलाउनु पर्ने जरुरत मैले महसुस गरेको छु भन्दै आफ्ना कुराहरू सक्छु। धन्यवाद।